नेकपा एमालेका सचिव गोकर्ण विष्टले वर्तमान सरकारले अविश्वास प्रस्ताव आउने गरी अपराध नगरेको बताएका छन्। व्यवस्थापिका संसदमा अविश्वास प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै विष्टले सरकारले उल्लेख्य काम गरेको पनि बताएका हुन्। विषम परिस्थितिमा बनेको सरकारले आत्मनिर्भरता, आर्थिक विकास, राष्ट्रियता र सम्मान, परराष्ट्र सम्बन्ध कायमको क्षेत्रमा गरेको काम के अपराध हो, उनको प्रश्न थियो। गोकर्ण विष्टले संसदमा छलफलमा सहभागी हुँदै गर्दा अशिष्ट र अमर्यादित वक्तव्यबाजी भएकोमा आपत्ति जनाएका थिए। सरकार ढाल्ने र स्वार्थका लागि जनतामा जाने परिपाटीको विकासले जनताका कुरा खोसिने डर भएको पनि उनको भनाइरहेको थियो। माओवादी अध्यक्ष प्रचण्डले एमालेलाई संघीयता गणतन्त्र विरोधी भनेकोमा आपत्ति जनाउँदै विष्टले संघीयता, गणतन्त्र र समावेशिताको विषयमा एमाले सधैँ दृढ रहेकोले प्रश्न उठाउन आवश्यक नरहेको बताए। सरकारमा रहे पनि विपक्षमा रहे पनि एमालेको चासो संविधान कार्यान्वयन नै हो। विष्टले भने 26 वर्षमा 22वटा सरकार बन्नु देश र जनताको लागि दुर्भाग्यपूर्ण छ। यस्तै गलत संसदीय अभ्यासका कारणले जनताका समस्या समाधान नभएकोले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको महत्व बढेको पनि उनले बताएका छन्।